हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा टिकटकमा डाइरेक्ट म्यासेजलाई अफ गर्ने तरिका सिकाउन गइरहेको छु। टिकटकमा कसैले डाइरेक्ट म्यासेज गर्छ भने त्यसलाई चाहिँ तपाईहरुले अफ गर्न सक्नुहुन्छ र तपाईहरुले यसभन्दा अघि चाहिँ तपाईहरुले टिकटकमा डाइरेक्ट म्यासेजलाई चाहिँ अफ गर्ने छुट्टै तरिका रहेको थियो भने अब भने तपाईहरुले चाहिँ त्यो पुरानो तरिकाले चाहिँ टिकटकमा डाइरेक्ट म्यासेजलाई चाहिँ अफ गर्न सक्नुहुँदैन। अब भने तपाईहरु चाहिँ नयाँ तरिकाले चाहिँ टिकटकमा डाइरेक्ट म्यासेजलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ र आजको भिडियोमा म तपाईहरुलाई चाहिँ यो नयाँ तरिकाले हामीहरूले चाहिँ टिकटकमा डाइरेक्ट म्यासेजलाई कसरी अफ गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु र यसको लागि म तपाईहरुलाई चाहिँ मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला है त। ओके साथीहरु, तपाईहरुले चाहिँ टिकटकमा डाइरेक्ट म्यासेजलाई अफ गर्नको लागि तपाईहरुले यसरी आफ्नो टिकटक आइडीलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला र प्रोफाइललाई चाहिँ ओपन गर्नुहोला है त। र ओपन गरिसकेपछि अब तपाईहरुले राइट साइडको माथिपट्टि यो तीनवटा तेर्सो लाइनमा चाहिँ एकपटक टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि तलपट्टि सेटिङ एन्ड प्राइभेसीमा टच गर्ने। यसमा टच गरिसकेपछि अब तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरु चाहिँ यहाँनिर सेकेन्डमा प्राइभेसीको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गर्नुभयो भने तपाईहरुले तलपट्टि यहाँनिर चाहिँ यो डाइरेक्ट म्यासेज भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यसभन्दा अघि अपडेट आउनुभन्दा पहिले चाहिँ तपाईहरुले यहाँबाट सजिलैसँग तपाईहरु चाहिँ डाइरेक्ट म्यासेजलाई चाहिँ अफ गर्न सक्नुहुन्थ्यो र कसैले पनि तपाईहरु चाहिँ म्यासेज गर्न सक्ने थिएन भने अब भने तपाईहरु चाहिँ यहाँनिर फरक किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ भने यसलाई हामीहरूले अब कसरी डाइरेक्ट म्यासेजलाई चाहिँ अफ गर्ने त। अब तपाईहरुले सबभन्दा माथि यहाँनिर चाहिँ यो अप्सन देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ पर्मिसन सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ दुईवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर यो फर्स्टको अप्सनमा चाहिँ एकपटक यसरी टच गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर चाहिँ रिसिभ म्यासेज इन भनेको छ र तपाईहरुले तलपट्टि यहाँनिर चाहिँ रिक्वेस्ट र don't receive भनेको छ नि। अब तपाईहरुले यहाँनिर चाहिँ यो रिक्वेस्टमा टिक लागेको हुन्छ तपाईहरुको तलपट्टि यो सेकेन्डमा चाहिँ तपाईहरुले यो डोन्ट रिसिभमा चाहिँ यसरी टिक लगाउनु पर्ने हुन्छ है त। यसमा टिक लगाउनु भयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र तलपट्टि यहाँनिर चाहिँ तपाईहरुले अपडेट सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यो सेटिङ चाहिँ इनेबल हुन्छ। त्यसपछि चाहिँ तपाईहरुले ब्याक गर्नु होला। ब्याक गर्नुभयो भने तपाईहरुको यहाँनिर सेकेन्डमा पनि आफै अटोमेटिक चाहिँ यहाँनिर चाहिँ don't receive भन्ने अप्सन आउँछ र तपाईहरु यो दुईवटालाई नै don't receive don't receive चाहिँ बनाइदिनु होला। यति बनाउनु भयो भने तपाईहरुको टिकटकमा कसैले पनि म्यासेज गर्न सक्दैन। टिकटकमा चाहिँ यसरी म्यासेज चाहिँ अफ गर्न सकिन्छ है त। ओके साथीहरु, तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि टिकटकमा यो नयाँ अपडेटसँगै तपाईहरुले डाइरेक्ट म्यासेजलाई अफ गर्ने तरिका अवश्य पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट भेट्न चाहन्छु। हस्त नमस्कार।